आज शिवरात्रि, यो सनातनीहरूको एकदमै ठुलो पर्व, अर्थात् शिवको एकदमै पूजा गर्ने दिन। आज अब सनातनीहरूको पशुपतिमा ठुलो जमघट मेला लाग्दैछ। यो मेलाले अब देश सनातन राष्ट्र बनाउनुपर्छ भन्ने दिशातर्फ अघि बढ्छ कि के हुन्छ होला? सँगसँगै राजाले कुनै अभिव्यक्ति दिन्छन् होला, तपाईँले यो शिवरात्रिमा आस्थाको लागि भए पनि राजाले केही भन्छन् होला भन्नुभएको थियो, राजाले केही पनि भन्नु भएन। अब के हुन्छ?
सबैभन्दा पहिले त शिवरात्रिको शुभकामना सबैलाई दिउँ। भगवान शिवले देशमा शान्ति ल्याउन्, समृद्धि ल्याउन्, स्थिरता ल्याएर आउन्, यो कामना गरौँ हैन। अब राजाले किन दिएनन्, राजाले नै बुझुन्, तर अहिलेको राजनीतिक परिस्थितिमा दिनुपर्थ्यो। यस्तो अन्यल छ, एक अर्काको घाँटी सबैले रेट्न खोजिराखेको छ, स्वस्थ प्रतिस्पर्धा छैन, यहाँ जसरी पनि सत्ता कब्जामा गइराखेको देश छ।
हो। हो।
यस्तो अवस्थामा हाम्रो लागि यो खतराको घन्टी हो, देशको लागि। देशको लागि खतराको घन्टी किन हो भनेदेखि जो सुकै आओस् सरकारमा, उसले चाइना र भारतसँग राम्रो सम्बन्ध राखेन भने हामी अगाडि बढ्न सक्दैनौँ।
हो।
हामीसँग आर्थिक समस्या छ, त्यसलाई सल्भ गर्ने, त्यसलाई निकास दिन सक्ने किसिमको नेतृत्व चाहिएको छ।
हो।
त्यो अहिले कुनै पनि नेतामा देखिँदैन। त्यसको सिरियसनेस नै, गम्भीरता नै कसैले बुझेको छ जस्तो लाग्दैन। खालि त्यो केटाकेटीले खेलाउन खोजेको जस्तो, जिद्दी गरेको जस्तो देशलाई एकोहोरो सत्ता कब्जामा लगेको छ। त्यसले हामी कहाँमा शान्ति र स्थिरता आउँदैन। पशुपतिनाथले चाहिँ सबैलाई सद्बुद्धि दिउन्। अब
अब यता पशुपतितिर एक किसिमले यो शिवरात्रिको रौनक छ, चहल पहल छ, रमाइलो छ। उता चुनाव प्रचार प्रसारमा हिँडेका नेताहरूको रमाइलो हेर्दाखेरि पनि यता शिवरात्रिभन्दा कम्ती देखिँदैन। हिजो बुटोलमा बालेन शाहहरू पुग्दाखेरिमा त्यो देखिएको भिड एउटा कन्सर्टमा आएका मान्छेहरू जस्तो देखिन्थ्यो, पुरै लाइटै लाइट बालेर त्यो बेलुकी पख हिँड्दाखेरिमा त्यहाँ के चुनाव प्रचार प्रसार हो कि त्यो कन्सर्ट हो भन्ने खालको भान पनि सिर्जना भएको थियो। कसरी हेर्नु भएको छ तपाईँले यसरी यो दुईवटा रौनकलाई?
त्यसैले त म यहाँ यो चुनावमा सिरियसनेस कसैमा पनि छैन, कसैले गम्भीर रूपले लिएको छैन, खालि छिनाझप्टी, खोसाखोस, पुरानोबाट नयाँले खोज्ने, नयाँलाई खोज्न नदिने, होइन?
हो।
देश त्यसरी चल्दैन नि त। हामीले भर्खर बङ्गलादेशको पनि हेऱ्यौँ, होइन?
हो।
बङ्गलादेशमा पनि यस्तै उत्ताउलोपन गरेर उनीहरूले सत्ता कब्जा गरेको थियो। त्यहाँ 1.5 वर्ष भयो, त्यस कारणले त्यो फिका पर्यो। त्यहाँ जनताले बुझे, षड्यन्त्र बुझे।
षड्यन्त्र बुझ्यो सबैले।
हामीसँग 6 महिनाको टाइम पनि छैन, होइन?
हो।
तर अहिलेको टेक्नोलोजी यस्तो छ जसले गरिदिँदाखेरि तपाईँलाई 1.5 वर्ष लाग्ने चिज तपाईँ 1.5 हप्तामा सिकाइदिन सक्नुहुन्छ। त्यति टाइम त छ नि हामीसँग, होइन?
हो।
अब अहिले विदेशीहरूको बाक्लो उपस्थिति छ यहाँ, हरेक विश्लेषकहरूको मनमा शङ्का छ। अहिले हामीले हेर्दाखेरि अब भाइ त इन्टरभ्यू लिइराख्नुहुन्छ सबैसँग, हिजो भाइले पुण्य गौतम भाइको इन्टरभ्यू लिँदाखेरि उनले पनि घुमाउरो पाराले सर्वपक्षीय भेलाको समर्थन गरेको जस्तो लाग्छ।
हो।
अब यहाँ सर्वपक्षीय भेला नचाहने चाहिँ एउटा बालेनले भन्न सकेका छैन, रविले भन्न सकेका छैन, पुरानो पार्टीमा गगनले भन्न सकेका छैन, अलिकता विश्वप्रकाशले भने, होइन?
हो।
विश्वप्रकाशले भन्दाखेरि पनि उनले आफ्नो शासन टिकाउने हिसाबले भने, जनता त्यति बेकुफ छैन। तर बिस्तारी बिस्तारी यो सर्वपक्षीय भेला नभइकन, सर्वपक्षीय सहमति नभइकन यो चुनावमा जाँदाखेरि देश चुनाव पछाडि झन् ठुलो भड्खालोमा पर्छ, त्यो चाहिँ देखिसक्यो जनताले।
अब घोषणापत्र सार्वजनिक गर्ने अब लगभग लगभग दिन सबै दलहरूको आइसक्यो। योभन्दा अगाडि प्रचण्डले गरिसकेका थिए, हिजो राप्रपाले पनि घोषणापत्र सार्वजनिक गरे, रासोपाले पनि फागुनको पहिलो हप्तामै घोषणापत्र सार्वजनिक गर्ने भन्थे, आज 3 गते गइसक्यो, आजसम्म गरेका छैनन्। यो एकदमै घोषणापत्र व्याख्या गर्नलाई, मान्छेहरूले क्रिटिसाइज गर्नलाई थोरै समय चाहिँ किन दिएको होला? अब लगभग लगभग 19 दिनमा पनि 2 दिन गइसक्यो भनेपछि अब 14-15 दिनभन्दा बाँकी नै छैन यो घोषणापत्रहरू सार्वजनिक गरेर मान्छेले बुझ्नको लागि। यति छोटो समयमा सबैले बुझ्छन् होला घोषणापत्रहरू?
पहिलो कुरा त घोषणापत्र कसैले पढ्दै पढ्दैन, जसले पढ्छ त्यसले भनेको कुरा अहिले भनौँ न, म त पढ्दिनँ, म मगाउने पनि होइन, तपाईँहरू पढ्नु होला, पढेर मलाई सुनाउनु होला, त्यसमा के कमी छ सबै जान्नु पर्दैन। यो 7 खरब जुन ऋण लिनुपर्छ हामीलाई, त्यो कसरी घटाउँछ?
हो हो।
7 खरब हामीले घटाउनुपर्छ हाम्रो खर्चमा, त्यो कसरी घटाउँछ, सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यो छ। त्यसमा यो हाम्रो पोलिटिकल स्ट्रक्चरलाई कम गर्छ कि अरू हाम्रो प्रशासनलाई कम गर्छ कि, हामीलाई त ऋण घटाएर विकासमा लगाउन पैसा चाहिएको छ, त्यसको लागि त्यो घोषणापत्रमा छ कि छैन?
हो।
त्यो छैन भने
राप्रपाले हिजोको निकालेको घोषणापत्र प्रदेश खारेजको कुरा गरेको छ।
होइन, त्यो 7 खरबलाई गर्नु पर्यो। उनले गरेर त्यो प्रदेश खारेज किन गरेको, उनले प्रदेश खारेज किन गरेको भनेदेखि उनीहरूलाई शासन गर्न सजिलो होस् भन्ने किसिमले हो। प्रदेश खारिज गरेर भोट मागिँदैन, भोट पाइँदैन नि त, त्यो भनेर पाइँदैन। तर के छ भने जनताको मनमा पर्नु पर्यो कि हामीलाई 7 खरब रुपियाँ वर्षको ऋण चाहिन्छ हाम्रो आम्दानीभन्दा बेसी। त्यो चाहिँ यो सरकारले, आउने सरकारले यो 24 गतेको आन्दोलनपछि आएको परिवर्तनले त्यसलाई कसरी सम्बोधन गर्छ, सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ।
अरू पार्टीको घोषणापत्रमा मान्छेको इन्ट्रेस्ट पनि छैन, सधैँ निकालिरहेको हो, सधैँ त्यही कुरा हो भनेर खासै वास्ता मतलब पनि छैन। तर रासोपाको घोषणापत्र चाहिँ यसपालि मान्छेहरूले अलिकति पर्खिरहेछन्, त्यसमा बालेन शाह आएको कारणले पनि केही नौलो छ कि, केही फरकपना छ कि भनेर चाहिँ मान्छेहरूले रासोपाको घोषणापत्र चाहिँ हेरिरहेछन्। अस्ति नै त्यो झापामा बालेन शाहले घोषणापत्र फागुनको पहिलो हप्तातिर आउँछ भनिसकेपछि झनै मान्छेहरू एक्साइटेड छन् यसको लागि। रासोपाको घोषणापत्रले चाहिँ मान्छेहरूको यो आशा, यो निराशाहरूलाई परिपूर्ति गर्न सक्छ?
म दुईटा घोषणापत्र तपाईँहरू अध्ययन गर्नुहोस् भन्छु, एउटा रासपाको, एउटा कङ्ग्रेसको।
हो।
अघि एमालेको नहेरे पनि हुन्छ। यी दुईटा आफूलाई परिवर्तन भएर नयाँ भएर आएको भन्छ, नयाँ सोच भन्छ होइन।
हो।
त्यो घोषणापत्रले अरू जेसुकै भन्नुहोस् होइन, तपाईँलाई फ्री स्वास्थ्य सेवा दिन्छु, शिक्षा दिन्छु, अरू चिज दिन्छु भनेर त्यो पत्याउने आधार उनीहरूले दिन सक्नु पर्यो। पैसा कसरी आउँछ त्यो सब चिज गर्नको लागि। र यो 7 खरब नघटाइकन, नहटाइकन अर्को चुनाव सरकारले आफ्नो पुरानो ऋणको ब्याज र प्रशासनिक खर्च र पोलिटिकल खर्च, जस्तो सांसदहरू भयो, मन्त्रीहरू भयो, यिनीहरूको घर भाडा भयो, ती सबै चिज नघटाइकन 7 खरब त घट्दैन, हो कि होइन?
हो।
अहिले यो व्यवस्थाले नै हामीलाई अहिले 30-32 खरब चाहिँ ऋणमा पुर्याइदिएको हो।
हो।
ऋण जति बढ्छ त्यति हाम्रो चिज महँगो हुन्छ, त्यति हाम्रो जिन्दगी कष्टकर हुन्छ। त्यस कारणले अरू सबै चिज छोड्नुहोस्, अघि 7 खरब घटाउने उनीहरूसँग कार्यक्रम छ कि छैन, त्यो कार्यक्रमलाई तपाईँहरूलाई चित्त बुझ्छ कि बुझ्दैन। त्यसपछि उनीहरूले दिने सेवा सुविधाको लागि बजेट कहाँबाट ल्याएर आउँछ? त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा, महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि त्यो सेवा सुविधा काठमाडौँ सहरमा बाटो भएको ठाउँमा त देला, तर पहाडी अनकन्टार ठाउँमा चाहिँ कसरी पुर्याउँछ त्यो खोज्नुहोस् तपाईँहरू उसमा। त यो सबै चिज गर्नको लागि पनि सर्वपक्षीय भेला हुनुपर्छ। सबैको सहमति नभइकन यो खर्चै घट्दैन, किनभने तपाईँलाई संविधानमा संशोधन गर्नुपर्छ।
हो।
संविधानमा संशोधन गर्नको लागि 2/3 चाहिन्छ। 2/3 चाहिनको लागि जति पनि यहाँ स्टेक होल्डर छन् ती सबैको सहमति चाहिन्छ नि, खास गरी जनताको सहमति चाहिन्छ। जनता अब फेरि 5 वर्ष पर्खिने अवस्थामा छैन। 5 वर्षमा त हामीलाई त अरू 35 खरब रुपियाँ ऋण थपिन्छ, 35 खरब। अनि त्यसबाट चाहिँ घन्टीले हानेर भगाएर त त्यो 35 खरब त आउँदैन नि वापस, समय त फर्केर आउँदैन नि,
यो चुनावपछि यो जुन तपाईँले कुरा गर्नुभएको छ सर्वपक्षीय भेलाको कुरा, चुनावपछि सम्भव छ छैन?
सम्भव छैन, सम्भवै छैन।
छैन?
त्यस बेलामा उनीहरूले आफ्नो आफ्नो भाग खोसिसकेको हुन्छ, कब्जा गरिसकेको हुन्छ, त्यस बेलामा कसैले पनि छोड्दैन। अहिले किन उपयुक्त समय हो भनेदेखि अहिले सबै कन्फ्युज छन्। भाइहरू होइन, भाइहरूले सोचेको होला अहिले बालेन कन्फर्म छ, रवि कन्फर्म छ, हामी बहुमत ल्याउँछौँ भनेर कन्फर्म छ।
सबै न्युट्रल छ।
म त्यो पत्याउँदिनँ, किनभने त्यहाँ पढे लेखेका छन् भाइ बहिनीहरू होइन, उनीहरू हामी जस्तै भू राजनीति त बुझिराखेका छन् नि त होइन। यो एक म हिजो आज मैले सुन्ने गरेको छु बङ्गलादेशको चुनाव पछाडि बङ्गलादेशले हामीलाई के असर पार्छ भन्ने पनि तर्क आइराखेको
बङ्गलादेशको र हाम्रो उस्ती खालको प्रकृतिको होइन पनि भनिरहेछन्।
छैन। तर बङ्गलादेशले भारतलाई असर पार्छ, भारतलाई असर परिसकेपछि त हामी तिनतिरबाट भारतबाट घेरिएका छौँ, हाम्रो फ्री बोर्डर छ, आउने जाने फ्री छ, हाम्रो सभ्यता मिल्छ, आस्था मिल्छ, संस्कृति मिल्छ, बोली मिल्छ। उनीहरूको सिनेमा हिन्दी सिनेमा नबुझ्ने नेपाली छ जस्तो लाग्दैन मलाई। भनेपछि भारतलाई परेको असरले हामीलाई असर पर्छ पो भनेको त। एउटा चिज के देखिएको छ भनेदेखि यो मोबाइलले भोट कलेक्ट हुँदैन, भिडले भोट कलेक्ट हुँदैन भनेर त बङ्गलादेशले त देखाइदिइसकेको छ।
त्यो कुरा बुझेर हो कि क्या हो, केपी शर्मा ओलीले यसपालि छुट्टै रणनीति बनाएका छन्। उहाँले मोबाइलबाट त्यहाँ भिडभाड जुलुस केही पनि नगरिकन गोप्य रूपमा कार्यकर्ता परिचालन गरेका छन्। घर घरमा कार्यकर्तालाई खटाएका छन्। देशैभरिको उहाँ भनौँ उहाँको शक्तिशाली कार्यकर्ताहरू त्यहाँ घर घरमा टोल टोलमा पठाएका छन्। यसपालि ग्राउन्ड रियालिटीमा बालेन शाहभन्दा केपी शर्मा ओली बलियो हो कि जस्तो देखिन्छ यो कार्यकर्ता परिचालनको कुराले चाहिँ। यसलाई चाहिँ कसरी लिनु भएको छ?
हेर्नुहोस्, व्यक्तिगत सम्बन्ध भनेको चिज धेरै इम्पोर्टेन्ट हुन्छ, महत्त्वपूर्ण हुन्छ। तपाईँसँग मैले फोनमा कुरा गर्नु र आम्ने सामने बसेर कुरा गर्दाखेरि तपाईँले फोनमा नाइ भन्न सक्नुहुन्छ, तर आम्ने सामने तपाईँलाई नाइ भन्नलाई पनि कन्नुपर्छ, तपाईँलाई बल लाग्छ।
हो।
अघि म फोनमा मेरो कतिवटा कुरा हुनसक्छ, मैले फोनमा गर्दाखेरि पनि मान्छ, तर कहिलेकाहीँ म खास खास मान्छेसँग व्यक्तिगत रूपले भेट्नै जान्छु मेरो काम परेपछि, अनि उसँग आँखामा आँखा जुधाएपछि उसले मलाई ठग्न सक्दैन।
हो।
यो चिज व्यक्तिगत कन्ट्याक्टमा लाग्नु नै जनतासँग सम्पर्कमा बस्नु हो। आज एमालेका कार्यकर्ताहरू घर घर गएर भोटर भोटरसँग कुरा गर्दाखेरि उनीहरूलाई के हुन्छ भनेदेखि कुनै चिजको शङ्का छ भने त्यो शङ्का क्लियर गरेर विश्वास दिलाउन सक्ने आधार हुन्छ, जुन चिज तपाईँको मोबाइलले हुँदैन।
क्लियर गरिदिन्छ।
अहिले म देख्दैछु कतिजना तपाईँहरूका जस्तै च्यानलवाला चाहिँ अहिले गाउँ गाउँ चुनाव क्षेत्र हिँडिराखेका छन्।
हो।
उसको अगाडि भन्नु बेग्लै कुरा हो, हामी घन्टीमा दिन्छौँ, हामी एमालेलाई दिँदैनौँ भनेर भन्न सजिलो छ, नयाँ खोज्छौँ भनेर भन्न सजिलो छ। तर त्यहाँ ओली नै अगाडि बसिसकेपछि उसले कुरा गरेर विश्वास दिलायो भनेदेखि फेरि त्यो नयाँमा गएको वापस आइहाल्छ नि। सबैभन्दा राम्रो तरिका नै चुनावमा हाम्रो जस्तो देशमा डोर टु डोर क्याम्पेनिङ हुन्छ। त्यो चिज पुराना पार्टीहरूले गर्न सक्छ, नयाँले गर्न सक्दैन। किन नयाँले गर्न सक्दैन भने उनीहरूसँग त्यो किसिमको स्ट्रक्चर नै छैन, होइन सोच होइन, उनीहरूसँग सङ्गठनै छैन।
सोच हुँदैन, सङ्गठन छैन।
यिनीहरूको त सङ्गठन छ होइन। त्यहाँ बालेनले बोल्यो, बालेनले बोलेर हिँडिसकेपछि 5-7 जना केटाहरू बाहेक त्यहाँ त अरू हुँदैन।
सक्यो।
अघि अब यिनीहरूको कार्यकर्ता हुन्छन्, त्यहाँ बसेकै लोकल कार्यकर्ता हुन्छन्, त्यहाँका भोटरहरूसँग उनीहरूको सम्बन्ध हुन्छ, रोज डेली उनीहरूसँग भेट हुन्छ, सधैँ भेट भइराख्छ। केही समस्या पर्यो भने यो घरमा के समस्या छ, घर झगडा छ कि बिरामी छ कि खर्चको कमी छ कि, त्यो सबै त्यो कार्यकर्तालाई थाहा हुन्छ।
सबै थाहा हुन्छ।
अनि उसले तपाईँलाई पैसाको जरुरत छ, दबाई गर्न जरुरत छ, छोरालाई पठाउन जरुरत छ भने त्यसलाई त्यो कार्यकर्ताको माध्यमबाट उम्मेदवारले पुरा गरिदिन्छ अनि त्यसरी जित्छ नि। त्यस कारणले चुनाव आउनु धेरै बाँकी छ। अब केही दिनपछि हामी यो घोषणापत्रबाट हामी छलफल गर्छौँ नै, तर घोषणापत्रमा हाम्रो यो क्यामेराबाट दर्शकहरूलाई सल्लाह के छ भने 7 खरब ऋण नलिने व्यवस्था के हो र अहिले भएको 30-32 खरब ऋण तिर्ने आधार के, त्यो नतिरिकन हाम्रो ब्याज घट्दैन, ब्याज नघटिकन हामीले सस्तो चिज पाउँदैनौँ, ट्याक्स घट्दैन।
रवि र बालेनको अनुहार हेरेर दिन मिल्दैन यसपालि भोट।
हामीले त्यही त गल्ती गऱ्यौँ 35 वर्ष।
यसपालि जे होला होला, 35 वर्ष त दुःख पायो, यसपालि दुःख पाए नि पाओस् 5 वर्ष भनेर रवि र बालेनको अनुहार हेरेर ठोकिदिने भन्ने कुरो छ अहिले जनतामा।
त्यो मान्छेले आवेशमा आएर भनेको मात्रै हो। 5 वर्ष चाहिँ तपाईँले वर्षको 7 खरब ऋण लिनुभयो भने 35 खरब हुन्छ। अहिले 32 खरब 30 खरबले त हामीलाई ढाड सेकाइदिएको छ भनेदेखि त त्यो 35 खरब थपियो भनेदेखि त हामी त पिसिन्छौँ नि त, मरिहाल्छ नि, देशै मर्छ नि, अनि डेड देश हुन्छ होइन। अनि हामी ब्ल्याक लिस्टमा जान्छौँ, अनि हामीलाई हाम्रो देश अर्काले कब्जामा लिन्छ, अर्काले कब्जामा लिन्छ। त्यस्तो
त्यस कारणले बालेन र रविको अनुहार हेरेर काम छैन।
होइन। अनुहार हेरेर कसैको पनि काम छैन, बालेन र रविको मात्रै किन नि, कसैको पनि अनुहारले होइन। तपाईँहरूलाई
राजाको अनुहार हेरेर चाहिँ के हुन्छ?
होइन, राजा भनेको चिज बेग्लै, राज संस्था भनेको चिज बेग्लै हो। राज संस्था देशको एकताको लागि चाहिने हो। अब फेरि आज हिजो आएन सन्देश भने 6 गते सन्देश त आउँछ नै है। त्यसमा राज संस्था राष्ट्रिय सोचमा आउनु पर्यो, पार्टीगत राजनीतिबाट माथि उठ्नु पर्यो। राज संस्थाले पार्टीबाट माथि उठ्दाखेरि र राजनीति नगर्दाखेरि मात्रै विश्वास गर्छ नि त।
राप्रपाले हिजो निकालेको घोषणापत्रमा राजालाई अभिभावकको रूपमा स्वीकार गर्ने भनेर राखेको छ। त्यस कारणले अहिलेसम्मको अवस्था हेर्दा त राजा त राप्रपाकै हो नि।
होइन, त्यो सबैले आफ्नो भन्छ। भाइले पनि भोलि राजा यहाँ राज संस्था आयो भने तपाईँको पनि हो, मेरो पनि हो, आउँछ कि आउँदैन समस्या त त्यो पो छ त।
हो।
अहिले हामी जोसुकै प्रधानमन्त्री होस्, अहिले सुशीला कार्की जोसुकै भए पनि नभए पनि प्रधानमन्त्री त भन्नै परेको छ नि हामीले, हो कि होइन?
हो, हो, हो।
नेपालकै प्रधानमन्त्री हो, उनीहरूको सिग्नेचर चल्छ, उनीहरूको सही चल्छ, त उनलाई प्रधानमन्त्री नमान्ने कुरा त भएन। मुख्य कुरा के छ भने राज संस्था हामीलाई देशमा एकता कायम गर्नको लागि जरुरी छ।
किन जरुरी छ? त्यो व्यक्ति आएर राजा आएर गर्ने होइन, उसले गर्ने जुन कार्य हो हाम्रो सभ्यता, आस्था र संस्कृति, त्यसैले हाम्रो पहिचान छ, त्यसैमा हाम्रो एकता छ, त्यसैले हामीलाई शान्ति र स्थिरता दिन्छ। त्यसको गार्जेनको रूपमा चाहिँ ऊ कुनै पनि पार्टीसँग सम्बन्धित नभएर, शक्तिको खेलमा इन्भल्भ नभएर, राजनीतिमा नलागेर स्वच्छ 3 करोड नेपालीको सभ्यता, आस्था र संस्कृतिलाई बलियो बनाउने, त्यसबाट त्यसमा फुट आउन नदिने, फुट आउन दिएन भनेदेखि अहिलेको जस्तो घाँटी रेटारेटमा अवस्था हुँदैन। तपाईँ हेर्दै जानुहोस् न, यो चुनावभन्दा पहिले सर्वसम्मत कुनै बैठक बसेन र देशका मूल मूल समस्या, मूल मूल म भन्छु, यो स्वास्थ्य शिक्षा भन्ने चिज यो पार्टीहरूले गर्ने हो, जो सत्तामा जाने हो त्यो गर्ने हो। मूल मूल समस्या भनेको हाम्रो एकता कसरी कायम हुन्छ, हाम्रो सभ्यता, आस्था र संस्कृति कसरी जगेर्ना हुन्छ, हाम्रो पहिचान कसरी कायम हुन्छ, हाम्रो यो अर्थव्यवस्था, यो राजनीतिक व्यवस्था ठिक छ कि छैन, छैन भने के गर्नुपर्छ। त्यति गरिसकेपछि त जसरी अहिले यो फ्याङ्टो संविधानमा हामीहरूलाई बस्न कर लागेको छ नि त, हो कि होइन?
हो।
त्यस्तै उनीहरूले एउटा सर्वसम्मत राष्ट्रहितमा भयो भने अनि उनीहरूले कसरी के अरे फ्री स्वास्थ्य दिन्छन्, कसरी फ्री शिक्षा दिन्छन्, कसरी विकास गर्छन्, देशमा सडक चाहिने हो कि ड्याम चाहिने हो कि के चाहिने हो, आफ्नो आफ्नो तरिकाले उनीहरूले भन्छन्। त्यसमा हामीलाई भन्नु केही पनि छैन। त्यो शान्ति र स्थिरता र हामीलाई आर्थिक बोझ भएन भने चाहिँ हामीहरूलाई जसको तरिका मनपर्छ त्यसमा हामीलाई भोट हाल्न सजिलो भयो, भोटलाई असर पर्दैन भन्न खोजेको मैले।
यो विगत केही दिन भन्दा पनि केही यो चुनाव घोषणा भएको दिनदेखि नै दुर्गा प्रसाई चुनाव कुनै पनि हालतमा हुँदैन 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 भन्दै आएका छन्। अब त झनै 2 हप्ता पनि बाँकी छैन, यति नजिक चुनाव आइसक्दाखेरिमा पनि चुनावको कल्पनै नगर्नु, चुनाव कुनै पनि हालतमा हुँदैन भनेर उहाँले जुन कन्फिडेन्ट देखाइरहनु भएको छ, यो कन्फिडेन्ट दुर्गा प्रसाईलाई कसरी आयो भन्ने कुरो पनि छ। दुर्गा प्रसाईलाई केही न केही शक्तिको समर्थन छ, दुर्गा प्रसाईलाई केही न केही सूचना छ, त्यस कारणले यति धेरै कन्फिडेन्ट छन्, न त दुर्गा प्रसाईको एक्लो शक्तिले यत्रो नजिक आइसकेको चुनाव हुँदैन भनेर भन्न सक्दैनन् भन्ने कुराहरू पनि गर्दैछन् मान्छेहरू। सँगसँगै अब दुर्गा प्रसाईलाई लाग्ने आरोप भनौँ, एक किसिमले गर्ने शङ्का भनौँ, भारतको समर्थन छ त दुर्गा प्रसाईलाई, भारतबाट गोप्य सूचना आउँछ दुर्गा प्रसाईलाई, त्यस कारणले दुर्गा प्रसाई यति कन्फिडेन्टसँग बोल्छन् पनि भनिरहेका छन्। साँच्चीकै भारतले दुर्गा प्रसाईसँग मिलेर यस्तो केही गतिविधि या रणनीति केही बनाउँदैछ, जुन किसिमले जुन रणनीतिले नेपालमा हुन लागेको यो चुनाव भाँडियोस्?
त्यो चाहिँ म भन्न सक्दिनँ, तर शङ्का गर्ने ठाउँ छ, मान्छेले विश्वास गर्ने ठाउँ छ। त्यो कसले दियो?
हो।
त्यो यही सरकारले दिएको छ। गौरी बहादुर आयोगको रिपोर्ट होइन, त्यसको प्रतिवेदन नआउनु, सर्वोच्चमा यो पुनर्स्थापनाको मुद्दाको टुङ्गो नलाग्नु, यसले के देखाउँछ भनेदेखि यो सरकार एउटा फिक्स्ड एजेन्डामा अगाडि बढेको छ।
हो।
एउटा व्यक्ति विशेष पार्टीलाई उसले जिताउनको लागि अगाडि बढेको छ। त्यसपछि पनि त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के छ भने यो करिब 5 महिनाको दरमियानमा कुनै जनतालाई विश्वास दिलाउने किसिमको या त्यो 24 गतेको आन्दोलनको झलक देखाउने कुनै निर्णय गर्न सकेका छैन।
हो। हो।
न कुनै भ्रष्टाचारको केस दर्ता गर्न सकेका छ, न कुनै कानुन बनाउन सकेका छ। अब पुनजीले, महावीर पुनले प्रस्ताव गरेको कानुन देशलाई चाहिने अति आवश्यक कानुन चाहिँ गर्न सकिन भनेर सुशीलाजी भन्नुहुन्छ, तर अहिले पनि कानुन ल्याइराख्नु भएको छ, कानुन ल्याउने कुरा गरिराख्नु भएको छ।
हो।
अनि यो अन्यलको स्थिति त क्रिएट गरेको त यो नयाँ पार्टीले हो, आफूलाई नयाँ भन्ने स्वतन्त्र पार्टी र उसले बनाएको सरकारले नै गरिराखेको छ। अनि यस्तोमा अनि जे हल्ला गरे पनि भयो। अब अहिले अमेरिकाको चाहिँ आइपिएसको कमान्डर आएको छ, त्यहाँको चाहिँ यो क्षेत्र हेर्ने चाहिँ मन्त्री आएको छ, सेक्रेटरी आएको छ यहाँ, होइन?
हो।
चाइनाले वार्निङ दिइराखेको छ, हो कि होइन?
हो।
आफ्नो आक्रोश व्यक्त गरिराखेको छ। अब हुँदा हुँदा अब अहिले दलाई लामाको चाहिँ हेड अफिस भारतबाट सारेर यहाँ ल्याउने भन्दैछन्, हो कि होइन?
हो।
तर म चाहिँ त्यो पत्याउँदिनँ। किन पत्याउँदिनँ भनेदेखि भारतको मोदी त्यति बेकुफ छैन हाम्रो नेता जस्तो। यहाँ ल्याएर चाहिँ दलाई लामाको हेड अफिस यहाँ कायम गरिदियो भनेदेखि त चाइनाले एट्याक गर्छ, होइन? उसलाई त चाइनासँगको रिलेसन बनाएर राख्नु छ। चाइनासँग उसले जोरी खोजेर लडाइँ गरेर त भारत पनि तबाह हुन्छ, चाइना पनि तबाह हुन्छ नि त,
यो चुनावको बेलामा छिरिक्क केही अलिकति गतिविधि हुनु बित्तिकै त्यो एकदमै ठुलो त्यसले तरङ्ग सिर्जना गर्छ राजनीतिमा। यो जति पनि हल्लाहरू, जति पनि यो चर्चा परिचर्चाहरू भइरहेका छन्, यो साँच्चीकै भएरै हो कि यो चुनावको मुखमा भएर यति सानो एउटा झिल्कोले ठुलो आगो जस्तो बनेको हो कि के हो? नेपालमा यति धेरै ठुलो उथलपुथल हुने स्थितिमा पुगिसकेको छ, देशी विदेशी शक्तिहरूको यति ठुलो प्रभाव परिसकेको छ नेपालमा।
होइन? त्यो त छँदैछ, किन हाम्रै नेताको कारणले हो, होइन? उनीहरूलाई मौका दिएपछि त आइहाल्छ नि। त्यो हाम्रो नेताको, हाम्रो राजनीतिक स्थितिको र नेताको बेकुफी भनौँ न, बेकुफी पनि नभन्नु, स्वार्थलाई। देशप्रति कसैको जिम्मेवारी छैन, न कङ्ग्रेसका नेताको छ, न एमालेको, न अरू प्रचण्डहरू, कसैको पनि नेताहरूको देशप्रति उनीहरूलाई माया नै छैन। झन् यो स्वतन्त्र पार्टी भन्नेको त सबैको कहीँ न कहीँ विदेशसँग लिङ्क छ।
सबैभन्दा बढी देशलाई माया गर्ने पार्टी भन्छन् फेरि।
त्यही त के हुन्छ भने विदेशमा बसेपछि घरको याद आउँछ, होइन, पुरानो याद आउँछ। तर यहाँ आएर उनीहरू बसेर एडजस्ट गर्न सक्दैन, किनभने उनीहरू विदेशी भइसकेका हुन्छ। हाम्रो समस्या उनीहरूले समाधान गर्न सक्दैन। अब यो अहिलेको जुन क्रेज आइराखेको छ, यो पनि हल्लै हल्लाले त क्रेज आएको हो नि, हो कि होइन?
हो,
10 वर्ष राजनीति गरेर या त्याग गरेर आन्दोलन गरेर आएको त होइन, यो क्रेज त 5 महिना मात्रै भएको छ, हो कि होइन?
होइन होइन।
हामी कहाँमा पञ्चायत गएको नै 36 वर्ष भइसक्यो, हो कि होइन? त भनेपछि यो सबै हल्लै हल्लाले गरेको चिज भएको हुनाले हल्लाले जहिले पनि इम्पोर्टेन्स पाउँछ। तर के छ भनेदेखि तपाईँहरूको यो क्यामेराले है कसैलाई पनि बेकुफ नसम्झिनुहोस्, होइन? मभन्दा सबै जान्नेछन्, किनभने उनीहरूलाई घोचेको छ, होइन? म त त्यहाँ दुख्यो होला भनेर म अन्दाज मात्रै गर्न सक्छु, मलाई त दुखेको छैन नि त।
छैन।
त जसलाई दुखेको छ त्यही कराउँछ नि त। अहिले जनताले यो भिड राख्नुको आउनुको कारण, मान्छेलाई को पछाडि गाडीको पछाडि कुद्नुको कारण के हो भने उनीहरूलाई दुखेको छ। अब त्यो भिडमा यो 72 लाख 75 लाख बचतकर्ताका पनि सन्तान छन्, हो कि होइन? अब यो 75 लाख बचतकर्ताको चाहिँ लाई चाहिँ सम्बोधन गरेन नेताहरूले। अब बोल्ने, अब त बोल्छन् होला नि 4 गतेदेखि त, हो कि होइन? अब नबोलिकन हुँदैन। यो त कस्तो हो भनेदेखि पहिले तपाईँको कुनै कार्यक्रम हुने भयो, कुनै आमसभा हुने भयो भने अहिले त्यस्तो जमाना छैन, तर पहिले लाउड स्पिकर लिएर गली गली ल फलानुको आमसभा छ तपाईँहरू आइदिनुहोस् भनेर त्यसरी कराउँथे, हो कि होइन?
हो।
अनि त्यहाँ गएर मान्छेले सुन्न जान्थे, सुन्दाखेरि चित्त बुझ्यो भने ताली पड्काउँथे, चित्त बुझेन भनेदेखि छोडेर हिँडिदिन्थे, हो कि होइन?
बुझेन भने घर हिँड्ने। हो।
त अहिले चाहिँ त्यही माइकिङ भएको छ, होइन?
हो।
अब हामीले भाषण सुन्नु पर्यो, यिनीहरूको कार्यक्रम हेर्नु पर्यो, त्यसपछि हामीले उ गर्छौँ।
जस्तो अब यो चर्चा भए पनि जे भए पनि यही राष्ट्रिय स्वतन्त्र पार्टीकै छ भने जस्तो अरू पार्टीहरूको खासै चर्चा नभएको अवस्थामा केही समय अगाडि हर्क साम्पाङको श्रम संस्कृति पार्टीको पनि निकै चर्चा भएको थियो एकचोटि। अहिले जब जब चुनावको नजिकै नजिकै आयो झनै हर्क साम्पाङको पार्टीको त अहिले चर्चा पनि सुनिँदैन, न यसको तारिफ सुनिन्छ न यसको बदनाम भएको सुनिन्छ। यो केही न केहीको अवस्थामा पुगेको छ। हर्क साम्पाङको पार्टी किन यति कमजोर भएको अहिले?
अब उनीहरूसँग यो किसिमको तामझाम गर्ने, प्रचार गर्ने छैन होला। उनीहरू त भुइँ मान्छेको पार्टी हो, होइन?
हो।
यो तपाईँको यो सोसियल मिडिया युज गर्ने त्यो उनीहरूको सेल पनि नहोला, त्यो किसिमको उनीहरूसँग ऊ पनि नहोला,
अस्ति बिचमा एकचोटि उनीहरूको कम्युनिटीबाट नै भनौँ एक किसिमले राम्रै तरिकाले सोसियल मिडियामा पनि हल्ला हल्ला गरेका थिए हर्क साम्पाङको पार्टीले। अहिले त त्यो चर्चा छैन, त्यो तामझाम छैन, त्यो कम्युनिटी पनि कहाँ गयो खोइ?
होइन? तपाईँले कराउँदाखेरि त्योभन्दा ठुलो स्वरले मैले कराएँ भनेदेखि त मेरो आवाज सुनिन्छ नि। तर अङ्ग्रेजीमा एउटा भनाइ छ क्या, slow and steady wins the race अरे क्या। तपाईँ कुदेर जानुभयो भने थाक्नुहुन्छ, बिस्तारीसँग धैर्यपूर्वक तपाईँ आफ्नो काम गर्दै जानुभयो भने तपाईँले जित्नुहुन्छ। मान्छेको असर त्यो पर्छ। हामीलाई असर हेर्न बाँकी छ। के थाहा यो नयाँ परिवर्तन खोज्ने, परिवर्तन खोज्ने भनेर 5 नम्बर क्षेत्रमा जसले जसले भन्दैछ, त्यो नयाँ त हर्कको पार्टी पनि त नयाँ हो नि त।
हो।
त्यो हर्कलाई भनेको हो कि त्यहाँ बालेनको नाम त लिएको छैन। परिवर्तन खोज्ने, युवा खोज्ने भनेपछि त नयाँलाई दिने भनेको छ।
नयाँलाई दिने भनेपछि
कसैले बालेनको नाम लिएको छैन, कसैले स्वतन्त्र पार्टीको नाम लिएको छैन।
छैन छैन।
हेरौँ, अघि केही ठिटाहरूले घन्टी घन्टी भन्नु बेग्लै कुरा हो, तर बालेनको नाम लिन सकेका छैन। त परिवर्तन भनेको नयाँ भनेको के थाहा, अब हर्कको पार्टीलाई नै दिन्छ कि पूर्वतिर, त्यसको चान्सेस बेसी छ।
हर्क साम्पाङको सामाजिक सञ्जालमा अहिले एउटा भिडियो निकै भाइरल भइरहेको छ, जुन भिडियो योभन्दा अघिल्लो वर्षको हुन सक्ने कुरा छ। त्यो भिडियोमा चाहिँ त्यो भ्यालेन्टाइन डेको दिनमा हर्क साम्पाङ रक्सी खाएर हल्लिँदै आएको जस्तो दृश्य देखिन्छ अनि हल्लिँदै आएर फुल रोपिरहेको जस्तो देखिन्छ। त्यसलाई चाहिँ मान्छेहरूले अब के के कारणले हल्लिँदै आयो थाहा छैन, तर मान्छेहरूले चाहिँ रक्सी खाएर भनेर हर्क साम्पाङ एउटा नेता जस्तो मान्छेले यसरी रक्सी खाएर देउसी हल्लिँदै हिँड्न थालेपछि कसरी बनाउँछ देश पनि भनिरहेछन्। कसरी हेर्नु भएको छ यसलाई?
त्यस्ता भिडियो नि रविका धेरै आउन बाँकी छ, बालेनका आउन धेरै बाँकी छ। बालेनले नबोल्नुको कारण तपाईँहरूकै म च्यानलमा हेर्छु, अरूको च्यानलमा हेर्छु, कसैले ट्यापे भनेको छ उसलाई, बालेनलाई, है बोलिहाल्यो बिग्रिहाल्छ।
हो, बोलेपछि बिग्रिहाल्छ कुरो।
त्यो ड्रग्सको नसाले त्यो मान्छेहरूलाई धकेलेको होइन, नबोल्ने भनेर भनिराखेका छन्, हो कि होइन? भन्न त जे पनि पाइयो,
सबै कोही पनि जनताले एकदमै आँखामा हाले पनि नबिजाउने नेता चाहिँ कोही पनि पाएन है देशले।
पाउँदै
जो पनि कोही केही न केही कुरामा बदनाम भएको, केही न केही कुरामा खोट भएको, 32 लक्षणले युक्त भन्ने खालको नेता पाउँदैन नेपालीहरूले।
होइन। यो 36 वर्षमा सबैभन्दा ठुलो नुक्सान देशमा के भएको छ भने मान्छेलाई नै, समाजलाई नै बिगारिदिएको छ। तपाईँलाई मबाट एउटा जातलाई अर्को जातसँग भिडाइदिएको छ, पहाडे मधेसीलाई भिडाइदिएको छ, भाषामा भिडाइदिएको छ, आस्थामा भिडाइदिएको छ।
हो।
अब कस्तो हुन्छ भाइलाई म बताउँ भने, मेरो पहिलेको ड्राइभर क्रिस्चियन थियो, मलाई थाहा थिएन अघि। अब मेरो घरमा त पूजा भइरहेको छ, त्यसलाई खाना दियो भने खाँदै नखाने है।
ए।
पछि गएर अनि किन यसो भनेर एउटा बहाना लगाउँथ्यो। पछि मलाई एउटाले सुनायो, ए दाईको ड्राइभर त क्रिस्चियन हो। अनि मैले सोधेँ, क्रिस्चियन हो तिमी भने, हो बुवा अङ्कल भन्यो। त्यसो भए तिमी क्रिस्चियन भएपछि नखानुपर्ने कुरा के छ त भनेर मैले, होइन, अब हाम्रो त्यस्तो घृणा पैदा गरिदिएको छ यो धर्म परिवर्तनले, होइन? हामी त मान्छे नै होइन, हामीले छोएको खानै हुँदैन, त्यही हामी जस्तै बाबुआमाबाट जन्मेका हुन् तिनीहरू, हो कि होइन?
हो, हो।
अनि हामी जस्तै चाहिँ समाजको जे जे रीति थियो त्यो पालन गरेर हुर्केको हो नि। अब अहिले क्रिस्चियन हुने बित्तिकै हामीहरूप्रति उनीहरूको चाहिँ घृणा छ, होइन?
हो।
हामीले चाहिँ उनीहरूको भ्यालेन्टाइन डे मनाइदिनु पर्ने, होइन? उनीहरूले हाम्रो शिवरात्रि नमनाउने। हेर्नु, बाउ चाहिँ मनाउँछ, आमा चाहिँ मनाउँछ, छोरो चाहिँ मनाउँदैन, छोरी मनाउँदैन।
छोरो बनाउने।
अनि यस्तो घृणा यो अहिलेको हाम्रो राजनीतिक नेताहरूले त्यो आफ्नो भोटको लागि त्यो घृणा पैदा गरिदिएको छ। यसलाई यस्तै चिजहरूलाई अन्त गर्नको लागि सर्वपक्षीय भेला त्यो भनेको मैले। सर्वपक्षीय भेला राजालाई ठ्याक्कै गद्दीमा हाल्दिनँ भनेको होइन। देश जे कारणले टुट्यो, जुन जुन चिजले टुट्यो त्यो हटाइदेऊ पो भने त फेरि नेपाललाई नेपाल बनाइदेऊ। अहिले नेपाल नेपाल छैन भनेको पो त त्यो।
श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा हाम्रो क्युआर कोडको हामीले नाम लिने गरेका छैनौँ, तर आज नाम लिनुपर्ने भयो। हाम्रो राकेश गुप्ता भाइले करिब करिब एक दिन बेराएर डेली हामीसँगलाई सहयोग गरिराख्नु भएको छ। अब एमाउन्ट चाहिँ नखोलौँ, रकम चाहिँ नखोलौँ। त्यस्तै शाह बिजुली पसलले पनि गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद छ। हाम्रो यो अभियान राष्ट्रिय सवालमा त हाम्रो सुरुदेखि नै क्युआर कोड आउँछ। भाइहरूको मैले बोलेको इन्टरभ्यूमा लास्टमा आउने क्युआर कोड त्यो राष्ट्रिय सवालको हो। त्यो राष्ट्रिय सवाल अभियानलाई नै त्यो सहयोग जान्छ। तपाईँहरू यो अभियानमा जोडिनुहोस्, सहयोग गर्नुहोस्, राकेश भाइ र शाह बिजुली पसल जस्तो, अनि हामीहरूलाई पनि हिम्मत आउँछ। यति भन्दै सिद्ध्याउँ। धन्यवाद।
हस्, धन्यवाद।